हुनुहुन्छ त?
भाइ त आइहालेछस्, म गाउँतिर जान लाग्या, आइज नि त, तैसँग गफ लाउँछु, आइज बस। ए
ल भइहाल्छ नि दाइ, अब बसेरै कुरा गरौँ न त। ल आउनु आउनु ल
बस न त बस बाबु, बसेरै गफ गराउनु तै गाठे।
बस्नु न तपाईँ पनि। अब खासै तपाईँसँग गफ गर्ने चाहिँ मन थिएन, तैपनि यसो गाउँतिर कतै ठाउँ नभएर यसो छिरेको दाइकोतिर
खासै मसँग बस्दा तैँले त्यस्तै अप्ठ्यारो पर्ने कुराहरू चाहिँ के त्रुटि पाइस् है बाबु? ए
भयो दाइ। अब गाउँतिर हिँड्दा हिँड्दा अल्छी लाग्यो, त्यही भएर तपाईँकै यसो वाहियात गफ सुन्नलाई भनेर आएको। ठिकै छ, अब कुराकानी गरौँ न त तपाईँकै वाहियात कुराकानी।
गरौँ त गरौँ बाबु, यस्तै वाइजात गफले पनि तेरो बोर भएको दिमाग त म फ्रेस गरिदिन्छु नि त है बाबु, कि कसो ए
हो हेर्नु दाइ, अब तपाईँको कुरामा चाहिँ खासै सत्यता त छैन, तैपनि म तपाईँले एउटा प्रश्न सोध्न चाहन्छु, किनकि अब तपाईँ भनेको त गाउँको अलिकति ठुलो आलो मान्छे पर्नुभयो। अब तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो तपाईँको ठाउँमा छ। ल भन्नुहोस् त मलाई, पाइलट ठुलो हो कि इन्जिनियर ठुलो हो?
होइन, यहाँ दुईजना बसेर के गफ हुँदैछ हौ?
ओहो आरके सर नमस्कार।
ए नमस्कार नमस्कार, ठिक छ, उठ्नु पर्दैन।
ओ दाइ आरके सर नमस्कार गर्नु न। होइन नचिने जस्तो गरेर के ट्वाल्ल परी हेरिरहनु भयो हो? म आरके सर।
भइगयो भाइ।
ल दाइ तपाईँ पनि, उहाँ आरके सर हामीलाई पढाउने सर, उहाँहरूले नै गर्दाखेरि त म राम्रो मार्क्स ल्याएर पास गर्न सकेको।
भाइ यो मास्टर भयो भन्दैमा यसलाई मैले नमस्कार गर्न पर्ने? यो त मेरो भतिज, यसले त मेरो खुट्टा ढोक्नु पर्ने हो नि त।
कहाँ दाइ तपाईँ पनि कहाँको कुरा कहाँ पुऱ्याइदिनुहुन्छ यार। सुन्नुहोस् न आरके सर, अब हजुर आइपुगिहाल्नु भयो। मैले अघि दाइले पाइलट ठुलो कि इन्जिनियर ठुलो भनेर सोधेको थिएँ, हजुर नै भनिदिनुहोस् न।
यति सानो कुरो त मै भनिहाल्छु नि, किन सोध्नु मेरो आरके भतिजलाई?
ल ल हेर्छु नि म पनि यी फटाक बुढाले कतिको सत्य कुरा गर्दो रहेछ। ल खै भाइ बस त उतापट्टि, यहाँ बस।
बस बस बस्नु न सर, बस्नु न सर।
अब मैले भन्नुपर्दा हेर बाबु, अब मेरो लागि चाहिँ के भनेदेखि इन्जिनियर ठुलो, तर इन्जिनियर भन्दा मलाई जहाँसम्म लाग्छ पाइलटै ठुलो।
होइन, पाइलट चाहिँ भयो कसरी ठुलो तपाईँलाई थाहा छ? जुन प्लेन बनायो नि त्यो इन्जिनियरले हो पहिला, त्यो प्लेनलाई उडाउने पाइलट पो भयो त, त्योभन्दा अगाडि त इन्जिनियर आएन, कसरी ठुलो भयो त?
मैले भन्नुपर्दा हेर बाबु, अहिलेको हिसाबमा हेर यो भनेको सबैको हातमा छ, स्कुलदेखि होस्, कलेजदेखि होस्, पाइलटदेखि होस्, इन्जिनियरदेखि होस्, हरेक चिजको हातमा यही नै हुन्छ। त्यसको लागि मैले सोचेको यही नै ठुलो हो त।
त्यसको कुरा गरेको होइन। हेर भाइ, तिमी त पढेको मान्छे, एसएलसी पास भएको मान्छे, त्यो हाम्रै स्कुलबाट यसरी पास भएको मान्छे, तिमीलाई के लाग्छ? म त टिचर होइन, मलाई यस्तो कुरा गर्न मिल्छ?
खोइ मैले नि अब त्यत्रो एसएलसी पास गरेँ, स्कुलमा त्यसरी कहिले प्रयोग भएको जस्तो चाहिँ मलाई लागेन। हेर्नु दाइ,
के त भन्दाखेरि तिमीहरूले आखिरमा यसरी बुझेर ल्याऊ त मेरो भाइ हो।
लु भो, यो गफाडीसँग म गफ गर्दिनँ, म चाहिँ जान्छु।
यसमा
हेर भाइ, तिमीलाई कुन दिन फ्री टाइम मिल्छ, कुन दिन मसँग भेट्न मन लाग्छ त्यो दिन आऊ।
होइन सर आज बसेर कुरा गरेपछि मलाई भन्नु।
होइन ठिक छ, यो गफाडीसँग मलाई गफ गर्ने फुर्सद पनि छैन। आज स्कुलबाट आउँदा आउँदा बाटो परेकोले गर्दाखेरि मात्रै बस्या हो, म जान्छु। लु भो, गफाडीको सुन्दिनँ।
ए बाबु, ए बाबु
हेर भाइ,
दाइ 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 दाइ
बसौँ न बाबु, बसौँ
म बस्दिनँ, म जान्छु।
दाइ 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 sir sir
यहाँ हुँदैन। हेर भाइ, म यहाँ अहिले यहाँ जे पनि हुन सक्छ भाइ।
बाबु, बसौँ न बस। ए बाबु आज त यतै बसौँ न
चुरोटको कुरा गर्न आएको होइन, म जान्छु, म जान्छु, म जान्छु, म जान्छु, म बस्दिनँ।
दाइ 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 sir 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 sir. ए दाइ तपाईँ पनि कस्तो राम्रो कुरामा सल्लाह हुँदै थियो, त्यस्तो हावा उठाउनु पर्ने तपाईँ।
बाबु। के गर्नु त अब, मेरो यस्तै दिमागमा आयो त मैले के गरौँ त बाबु?
ए तपाईँसँग त म पनि कुरा गर्नु छैन यार।
त्यसो नभन न बाबु, नभन, बस न बस। म गाउँतिर हिँड्न लागेको मान्छेलाई तिमीले रोक्ने, अनि तिमी आज कहाँदेखि आएको मान्छे नबस्ने?